पनि मान्छे काट्न आउँछ म्याच ने।
तलको त्यो मुजी झार काट।
काटिदिन्छस् मेरो लागि? काट्दे केटा हो।
सो हेलो गाइस, तपाईहरुकै म साथी आइसके, म तपाईहरुकै मायाले गर्दाखेरि म अर्को भिडियोमा आइसकेको छु। सो यो चाहिँ 3 वर्ष अगाडिको माइला र जीबब अनि हाम्रो हो सिरुपाते AK on the mic. Let's go.
You know, legendary battles, history in the making.
One of the best Nepal battles I've ever seen.
Yeah!
Thank you, thank you.
History in the making.
It's like watching Eminem versus Hollow Da Don.
10 टाउको राउन्डको पनि म त अर्को रूप हो। 10 टाउको राउन्डको पनि म त अर्को रूप हो।
क्राउड नै मुजी उफ्रेको हो ठिस। यो साथीहरू ठिस मुजी नकरान मुजी उठी।
यो। खतरा खतरा हान्छ क्या हाम्रो सिरुपातेले त काटेरै छोड्छ क्या म्या। मलाई अति बब्बाल लाग्छ सिरुपातेको चाहिँ म्या, बब्बाल छ यार।
सक्यो रिस भाग भाइ भागेन भागेन है, सक्यो सकेको छैन।
भएको
अझ सिक्ने केटाहरू।
प्रिपरेसन गर के।
एटिट्युड बवाल छ, स्टाइल बवाल छ होइन। ऱ्याप अलिकति अझ के फ्रिस्टाइल भन्दा नि अलिकति प्रिपेरेसन भएर आउन है। दामी छ, दामी हुन्छ, क्राउडलाई उफार्छ नि त तिमीले।
अनि केटा हो, के छ हालखबर, के भइरहेछ?
बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब।
ठिक छ, त्यो जिन्दगीको हिसाब मिल्दै गर्ला कि, तर हिजो सरले गराउनु दिनुभएको हिसाब मिल्यो कि मिलेन?
मिलेन।
सिरुपाटीको मिल्यो कि?
मिलेन भने।
किन मिलेन त?
केही बुझेको छैन कि।
मैले नि केही बुझे।
जे भने पनि होइन, जलन दाई जतिको एडिट गर्ने नेपालमा छैन यार। टप हो, टप हो, नेपालको टप। म चाहिँ त्यस्तो मान्छु क्या जलन दाईलाई।
छैन। अब के गर्ने, इक्जाम आइसक्यो।
तर मलाई बाल छैन।
यस्तो भनेर कहाँ हुन्छ त केटा हो? अहिले भयो भने किताब त हेर्नु पऱ्यो नि। म त अब किताब खोलेर अब हेर्नु पऱ्यो सब के के छ यहाँ।
बन्द गर, मलाई यहाँ ऱ्याक भयो।
न आफू पढ्छ न अरूलाई पढ्नु दिन्छ। तिमीलाई यो किताबमा नाम सुन्ने बित्तिकै के हुन्छ?
सुन्दा हाई हुन्छ बिपी।
हो, त्यही भएर अहिले रिजल्ट के छ?
अहिले रिजल्ट छ आलु।
आलु भनेको शून्य, अनि शून्यको केही काम छ?
धेरै महत्त्व हुन्छ त्यो शून्यमा।
शून्यको महत्त्व त्यतिखेर हुन्छ जुन बेला त्यसको अगाडि अरू अङ्क हुन्छ, अनि एउटा मात्रै शून्य ल्याएर पास हुन्छ त?
शून्यमा महत्त्व हुन्छ।
स्योर पास हुन्छ। 12 त कलेज नगइकन पास भएको।
भनेपछि चिट चाहिँ मजाले चोर्न पाएछौ। कतिमा किन्ने?
म पनि यार 11 त क्लासै नगई पास गएको हो नि हुन त यार, त्यही सम्झना आयो फेरि।
तिम्रो जुत्ता कुन हो देखाउ त खै।
जोर्डन नाइकी।
ए कतिमा किन्ने नि?
जुत्ताको कुरा गर्छु भाइ, यो जुत्ता बेच्यो भने तेरो घर आउँछ।
जुत्ता बेचे घर आउँछ। आमामामा, हिराको हो।
त्यही त।
मलाई व्याक लाग्यो तेरो भ्यान्स 750।
जुत्ता बेचे घर आउँछ।
750को भ्यान्स अनि लगाइरहेको छु म यहाँ, हेर क्याप कम्टन तमुजी चाहिँ लगाइरहेको रहेछ 1500को जोर्डन।
होइन केटा हो, यो 1500मा जोर्डन कहाँ पाइन्छ?
रत्न पार्कमा सेलमा फ्री।
मैले अस्ति जोर्डन 1 6500मा किनेको। के त्यो पसलेले मलाई फसायो त? अनि 1500को जोर्डन कसरी यति सस्तो त?
किनकि यो सब चाइनाको खासाको माल।
चाइनाको खासाको माल। मैले पनि त्यही चाइनामा बनेको डुप्लिकेटै किने भने कुन चाहिँ ओरिजिनल किने हो त?
अबे साले।
घाँटीमा के छ नि त्यो?
हाम्रो के नभए हो त, छ नि हामीसँग पनि।
के तैँले टङ्का बाइक छ भने मलाई देखाएको?
देखा होइन, मैले अस्ति नयाँ बाइक किनेँ, आज त्यसको उपलक्ष्यमा तिमीहरूलाई पार्टी हुन्छ।
दामी दामी।
पार्टी भनेपछि हेरेर हेरेर खुसी भएको। भन नि त के खाने होला?
रारा पकाउन।
ए बाइक किनेको खुसीले रारा चौचौ पकाएर खाने? कस्तो कुरा गरे यार। मलाई तिमी भन के खाने?
बियर, भोड्का अनि मुस्ताङको दारू।
अनि त्योसँग सितुन पनि चाहियो नि, के को मासु खाने भन ल।
बाख्रा, भैँसी, भेडो।
भएको चाहिँ सबै जनावर खाने त कस्तो यार, एउटा भन न एउटा।
एउटा खसी सिँगे खाने।
सिँगै खसी खानलाई त पैसा हुनु पऱ्यो नि, बढीमा 2 किलोसम्म हुन्छ, त्योभन्दा धेरै हुँदैन।
सिँगै खसी।
अनि तिमीहरूमध्ये खसीको मासु एकदम मनपर्नेहरू को को हो? एकचोटि हातमा छुटाउ त।
या अँ
ए तिमीलाई मनपर्छ खसीको त्यो मुनिको लामो मनपर्छ?
मलाई मन पर्दैन।
अनि के मनपर्छ त?
आन्द्रा भुँडी।
आन्द्रा भुँडी। अनि त्यो टक्क खसीको मासु देख्यो भने तिमीलाई के हुन्छ?
निस्किन्छ मुजिराज।
हो, एकछिनपछि म टक्क खसीको मासु पकाउँछु अनि खानुपर्छ।
सम्झी बेलुकी खसी र मासु भातमा हो गजब हुन्छ।
अँ अँ
के पो अँ के पो?
अँ।
इस सज्जन को क्या तकलीफ है भाई?
सिरुपाते भनेको खतरा हो क्या म्या। काटो काटो सिरुपातेले काटो।
अँ या गर्दैमा ऱ्याप हुँदैन भन्ने, अनि आफै अँ या गर्ने।
साला के बोलेको मुजी फुच्चे?
अनि भन नि त किन अँ गरे, के भयो?
पचेन।
खानु नि कति खाता हो।
त्यही त, पेटले मागेको भन्दा धेरै खायो भने के हुन्छ?
पच्दैन।
हो, त्यही भएर पायो भन्दामा धेरै खानु हुँदैन।
तर तिम्रो त्यो जुत्ता चाहिँ मन परेन है।
मोजा हो यो, कस्तो के हो?
यसले सामान खान्छ।
त्यही भएर होला जुत्ताले मोजा जस्तो देखेको।
यसले आफू खाने मात्रै होइन अरूलाई नि बेच्छ रे। मिलाएर दिएन त भाइ, कति लिन्छ सेकपोका गाँजाको?
तिमीले पनि खान्छौ रे हो? गाँजा खाने हो त अनि?
खाए त गाँजा आफ्नै बाउको खाए।
पख एकछिन।
हेलो।
हेलो दाइ, कहाँ हो?
यो खामोगाडा ठाउँमा हो।
ल हजुर, यहाँ घर तुरुन्तै आउनु पऱ्यो, यहाँ काम छ।
ल धन्यवाद।
A few moments later.
नमस्कार।
ए नमस्ते, आइपुग्नु भयो? मैले हजुरलाई एउटा कामले बोलाएको। हेर्नुहोस्, जीवले गाँजा खाने रहेछ।
के फरक पर्छ मलाई?
त्यहाँ तिम्रो गोजीमा के छ रे?
गाँजाको पोका छ।
ऊ देख्नुभयो? अनि गाँजा किन खाएको भन्दा खाए त गाँजा आफ्नै बाउको खाए भन्छ।
मलाई के मतलब?
दाइ के हो यस्तो केटाकेटी कुरा नगर्नुहोस् न भने।
तपाईँले केटाकेटी कुरा गरिरहनु भएको छ।
मैले कसरी हेर्नुहोस् दाइ, हजुरको लागि भने हो मैले, सम्झाउनुहोस् है आफ्नो छोरालाई।
कसको छोरो?
हजुरको छोरा जीव।
कसको छोरो हो त्यो?
जीव हजुरको छोरा होइन?
होइन।
कसको हो त?
गुगल सर्च गर्नुहोस्।
को हो त जीव?
यो एक नम्बरको गफाडी पुण्य गौतमको सालो।
ए हजुरको छोरा होइन, सालो रे सालो।
अब जीव मेरो कहिले सालो भयो अचम्म लाग्यो। त्यसकारण जीव भाइ र मेरो डिएनए टेस्ट गर्नुपर्ने हो कि? डिएनए टेस्ट गर्नुपर्ने हो कि?
बाउ छोराको सम्बन्ध पत्ता लगाउनु लाग्यो डिएनए टेस्ट गर्नुलाई।
नमस्ते एभ्रिवान।
नमस्ते। को हो फेरि हजुर?
चिनेन मलाई।
चिनेन मैले, को हो र?
म माइलाको बाउ।
किन यति साह्रो गफ दिएको?
सिरुपाटेले एउटा ऱ्याप हानिदिनु पर्यो ल ठाउँको ठाउँ।
पल्लो नपर्छ र आँखा मुजी निकालिदिन्छु, गुच्चा खेलिदिन्छु, सबैजना हेर्छ, सबैजनाले खेलिदिन्छ त्यो गुच्चालाई, बुझिस्?
यो के हो यार?
फ्री स्टाइल।
सिरुपातेको फ्रीस्टाइल कडा हो, कडा हो यार।
अलिकति सिकेर आउनुहोस्।
आफूलाई खुब ऱ्याप हान्न आउने जस्तो। हजुर ऱ्याप हान्न आउँछ? आउँछ भने हान्नु त ल एउटा ऱ्याप।
ओह्राली लागेको हरिणकै हाल।
ऱ्याप हान भने गीत गाउँछ मुजी।
त्यही त ऱ्याप हान्नै आउँदैन रहेछ। हजुर सिरुपाते को चिन्नुहुन्छ? ऱ्यापर हो, ऱ्यापर।
के ऱ्यापर? ग्याङस्टार। पल्लो नपर्छ तँलाई सिरुपाते हान्छु।
म पुलिसलाई फोन हान्छु मास।
किन त फेरि डराएको?
अनि मलाई किन खुकुरी हान्ने कुरा गरेर त? म पुलिसलाई फोन गर्छु।
नगर।
गर्छु म।
नगर के?
किन त फेरि डराएको?
मसँग मुजी नजिस्की।
हेर्न हेर्न केटा हो, को आयो को आयो?
को आयो?
साकार दाई आउनु भएको रहेछ लिएर कट्टा सट्टा।
ए साकार दाई हो? दाई सुन्नु त, सिरुपातेले खुकुरी हान्ने कुरा मात्रै गर्छ, यसलाई सम्झाउनु पर्यो क्या हजुरले।
को हो त्यो?
सिरुपाते भनेको चिनेकै छैनस् के छ्या।
तर छोरा को हो?
म ग्याङस्टार त तिमी अब ग्याङ
आयो साकारको इन्ट्री भयो। साकार दाई
हो कि थाहा भएन।
हामी छ ग्याङस्टर।
यो ग्याङस्टर रे।
ग्याङस्टर सिट मदरफकर।
आमामा।
रियल ग्याङस्टरहरूलाई हेर अब रडीको बात।
चाट चाटेर चम्चागिरी गरेर म त बन्दैन नि ग्याङस्टर।
हामी रियल ग्याङस्टर सर, हामीलाई मान्छे मार्न आउँछ है।
अनि तेरो कुरा कसले पत्याउँछ?
तिमीलाई त म भेट्यो भने ठाउँको ठाउँ पञ्च हानिदिन्छु।
भेटेर हेरौँ आम्ने सामने।
कसले कसलाई गर्नेछ हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
बोला केटाहरूलाई सिंगल सिंगल खेल्यो।
मलाई डर लागेको छ क्या।
हेर्न बोला डरायो।
डर लाग्दैन त मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी।
नाटकै हो।
साला मुजी जुङ्गा नमिला, मुख नबिगार्नु मुजी, आम्मा आकाशमा यत्तिकै मुजी पारा तातिसक्यो। तिमीले यस्तो यस्तो गरेको नि पचेन।
लाडो खा।
बट्टा हुन्छ साला, के बोलेको मुजी फुच्चे?
मलाई मुख छाड्न आउँछ, मलाई मुख छाड्न दे मुजी।
मलाई रिस नउठा।
के गर्छस् मुजी, के गर्छस्?
सिरुपातेले सिधै घाँटी छिन्छ, त्यसपछि सिधै त हस्पिटल पुग्छस् होइन?
ल मलाई हस्पिटल पुऱ्याएर देखा त माछीहरू।
मुजी त डराएको।
तँलाई पो छ त डर माछी, तँलाई पो तेरो आमासँग डर लाग्छ त माछी।
के मुजी बट्टा भइरहेको हो भन् त।
खुकुरी हानिदिन्छु रडीको बात।
तँलाई सिरुपाते हान्छु।
खुकुरी लिएर आइज माछीहरू।
त मुजी हामीसँग जिस्किने भिस्किने।
आइज माछी, म तोप खाएर बसिरहेको छु।
गाँजा ताने हुन्छ नि त्यो मुजी, गाँजा चाहिँ नतान है।
तैँले मलाई सिकाउने हो रडीको छोरा, तेरो गाँजा खाइरहेको छु। म घरमा बसिरहेको छु तोप खाएर।
तेरो घर कहाँ हो?
208 एनमोर रोडमा आइज माछी, कसलाई मलाई मसँग नि खोज्नु छ है।
केटाहरू सबैजना मुजी यसलाई गयो घरमा गयो ठोक।
आइज ब्रो आइज।
आउने भयो थाने आउने।
मेरो केटाहरू आउँछ माछ्ने तेरो घर।
मेरो केटाहरू सबैजना यहाँ छ, मार्छ अनि काट्छ।
हामीलाई पनि मान्छे काट्न आउँछ माछ्ने।
तलको त्यो मुजी झार काट।
काटिदिन्छस् मेरो लागि? काट्दे केटा हो।
मलाई रिस नउठा।
What the fuck will you do?
रिस लिन्छ भने बिच्किन्छ, त्यसपछि फेरि सिधै सिरुपाते तेरो पेटमा घुसिन्छ, घुसेर फेरि बटारेर आन्द्राभरि निस्किन्छ।
तिमीलाई मारिदिन्छु ब्रो, मारिदिन्छु।
यो दाइ खालि कुरा गर्नु खोज्छ मारकाट।
के त काट्ने मार्ने मात्रै कुरा गर्नुहुन्छ कि हजुर गुन्डा हो?
I'm a rapper.
Rap game मेरो लुडो खेल्ने छक्का त।
को छक्का भन्ने?
म।
खुकुरी हानिदिन्छु रडीको बात।
दाइ फेरि खुकुरी हान्ने कुरा नगर्नु न यार, बरु दुईजना ऱ्याप ब्याटल खेल्नु भयो भने को
कस्तो मिलेको क्या, कस्तो साँच्ची नै बाजे कस्तो मिलिरहेछ कि, कस्तो मिलाएको छ क्या यो।
जित्छ होला त्यो कुरा गरौँ न बरु।
मैले नै जित्छु नपत्याए बाजी।
अहिले।
फ्री स्टाइलले मारिदिन्छु तँलाई त।
यो फुच्चे मसँग ब्याटल खेल्न साँच्चीकै डराउँछ।
ब्याटल गर्न आइज।
मिलेन लेभल तेरो बाउ बोला।
फोन हान्नु मेरो बाउलाई अहिले।
हुन्छ त्यहाँ हान्नु। आजभोलि जसले पनि लेभल मिल्दैन बाउ बोला बाउ बोला। एकचोटि हजुरले आफ्नो बाउलाई बोलाउनु पऱ्यो क्या फोन हानेर। हान्नुहुन्छ?
हान्दिनँ माछिक्ने, पैसा लाग्छ मेरो बाउसँग कुरा गरे। मेरो बाउसँग अपोइन्टमेन्ट लिन पैसा लाग्छ माछिक्ने र बानहरू बुझिस्।
भिडियो यति नै हैन। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सो अहिलेसम्म नै भिडियो हेर्दै हुनुहुन्छ भने सो राम्रो कमेन्ट तपाईको कस्तो यो जिज्ञासा छ सो पाइले लेखिदिनु होला भन्दै म बाई बाई गर्दै टाटा।